So hello, good evening everyone. म पङ्कज कर्ण, तिमीहरूको फिजिक्स इन्स्ट्रक्टर फ्याकल्टी है। सो आज हामी चाहिँ नेसनल इन्फोटेक सेट 5 को क्वेसनहरू फिजिक्सको चाहिँ पोर्सनको गर्न गइरहेको छौँ ल। सो क्वेसन कति नम्बरदेखि छ भने तिमीहरूको नेसनल इन्फोटेकको चाहिँ 21 देखि 40 छ ल, 21 देखि 40 छ है। सो क्वेसन डिस्प्ले भइसकेको छ, तिमीहरूले अब आन्सर स्टार्ट गर ल। National Infotech 5 question number 21। ल भन, कसले भन्छ यसको answer? A body of mass 1 kg is accelerated by 1.6 meter per second square on the lunar surface when dropped from a certain height. ठिक छ, 1 kg लाई 1.6 meter per second acceleration due to gravity भइरहेछ भने what will be the acceleration produced by a moon on a body of 6 kg? के हुन्छ? Option A 1.6 meter per second square, option B less than 1.6 meter per second square, option C more than 1.6 meter per second square, data is incomplete. के हुन्छ?
1.6 meter per second square नै हुन्छ, 1.67।
किनभने acceleration due to gravity G is equals to G M by R square हुन्छ। G भनेको तिम्रो ग्राभिटेसनल कन्स्ट्यान्ट हो, यो m भनेको जुन छ, यो क्यापिटल M जुन छ त्यो मास अफ ग्राभिटेसनल बडी हो क्या, मास अफ ग्राभिटेसनल बडी अरू के भन्ने यसलाई मास अफ अर्थ अरू मुन हो क्या, हेभेनली बडी भनौँ होइन, सबभन्दा बेस्ट हेभेनली बडिज भनेर अब बुझ ल। यो मास जुन हाम्रो छ नि, हाम्रो बडी के भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी अब्जेक्टको माससँग इन्डिपेन्डेन्ट हुन्छ। यम जुन मास अफ अब्जेक्ट छ, मास अफ अब्जेक्ट त्यसकोसँग के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ ल, इन्डिपेन्डेन्ट, त्यसमा डिपेन्ड पर्दैन, इन्डिपेन्डेन्ट हुन्छ। सो चाहे त्यो 1 केजी होस्, चाहे त्यो 6 केजी होस्, चाहे त्यो 1000 केजी होस्, चाहे त्यो 500 केजी होस्, जतिसुकै केजी भए पनि अब्जेक्टको मासले म्याटर गर्दैन। एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ, सेम हुन्छ। सो अप्सन बीमा लक गरिदिया जाए, ठिक छ
फेदर एन्ड कोइन एक्सपेरिमेन्टमा यही नै भन्थ्यो।
हजुर।
फेदर एन्ड कोइन एक्सपेरिमेन्टमा यही नै भनेको थियो।
हो त फेदर एन्ड कोइन एक्सपेरिमेन्टमा अर्को कुराहरू पनि थियो, त्यसमा यति मात्रै त्यो मासको कुरा गरेको थियो, त्यसमा सर्फेस एरियाको कुरा पनि गरेको थियो, त्यसमा भ्याक्युमको कुरा पनि गरेको थियो।
अन्त मासको पनि कुरा गर्नु।
एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गरिदियो भने, त्यो बल र फेदर्सलाई जुन युज गर्यो भने, बललाई फेदरलाई युज गर्यो भने, त्यसलाई ड्रप गर्यो भने भ्याक्युममा सेम टाइममा तल झर्छ, सेम टाइममा तल झर्छ। किनभने सर्फेस एरिया के छ उसको फरक छ। यो स्टोनको सर्फेस एरिया के छ, लो छ, कम छ, तर फिदर्सको हेर त सर्फेस एरिया भनेको तिमीहरूलाई मैले के भनेको थिएँ अस्ति नै, हेर अस्ति नै मैले यो हेमिस्फियर पढाउँदा के भनेको थिएँ, सर्फेस एरिया भनेको हावाले टच गर्ने एरिया हो। सो हावाले टच गर्यो भने त्यो चाहिँ सर्फेस एरिया हो। अब हेर स्टोनमा हावाले टच गर्ने, त्यसै लागि फिजिक्स म्याथबाट फिजिक्स पनि एप्लाई गर्न सकिन्छ। यसको कम छ तर यसको सर्फेस एरिया यता लाग्छ, यता लाग्छ, बिचमा लाग्छ, उतापट्टिबाट लाग्छ, हरेक ठाउँमा लाग्छ। भनेपछि कति धेरै सर्फेस एरियामा यसको सर्फेस एरिया ठुलो छ भनेपछि एयर रेजिस्टेन्स धेरै हुन्छ। एयर रेजिस्टेन्स धेरै भयो भने तिम्रो के हुन्छ, यो स्लोली तल आउँछ, किनभने अपथ्रस्ट धेरै लागिरहेछ नि, धेरै एयरले माथि धक्लिरहेछ, धेरै एयरले माथि धक्लिनु भनेको अपथ्रस्ट माथि लाग्नु हो, भनेपछि यसको डाउनवार्ड फोर्स के हुन्छ, लो हुन्छ, जसले गर्दा यो स्लोली तल जान्छ। तर त्यही मैले भ्याक्युम भने ल, यो भ्याक्युममा होइन, यो तिम्रो एयरमा थियो। अब भ्याक्युमको कुरा गर्यो भने भ्याक्युममा त एयर हुँदैन, भ्याक्युममा त एयर हुँदैन, भ्याक्युममा यो बल छ र यो फेदर छ, भनेपछि भ्याक्युममा त एयर हुँदैन, नो एयर भनेपछि नो एयर। अब एयरै छैन भने यसलाई रोक्छ कसले, रोक्नेवाला कोही पनि छैन, त्यो बेला चाहिँ सेम टाइम हुन्छ र एयर कन्डिसन जुन फर्स्टमा एक्सप्लेन गरे त्यो हो, ठिक छ ल।
Yes sir.
अब यसको आन्सर भन, कसले मलाई आन्सर भन्छ यसको, जसले यसको आन्सर भन्छ त्यसको नाम लेख्छु, अघिको नाम लेख्न बिर्सेँ ल छोडिदियो। अब सेट नै चेन्ज भइसक्यो।
600 kg हुन्छ, किनभने मास चेन्ज हुँदैन।
मास कन्स्टेन्ट।
हो।
600 kg।
600 हुन्छ कि 100 हुन्छ, उल्टा उल्टा
त्यही त भनिरहेको छु, 600 kg।
त्यही अप्सन भनेको।
100 केजी होला कि नहोला?
होइन, कहाँबाट हुन्छ सर?
नहोला।
मास त कन्सटेन्ट नै हुन्छ।
हो हो हो
चेन्ज हुन्छ, वेट चेन्ज हुन्छ, मास हुँदैन।
मास कन्सटेन्ट
हो, यो हो, यही कन्फिडेन्स चाहियो। ल, मास भनेको तिम्रो के छ? 600 केजी छ होइन?
अँ।
हो।
कहाँ छ? अर्थमा छ भनेपछि मुनमा पनि मास के हुन्छ? सेम हुन्छ।
सेम हुन्छ।
मास भनेको मास पनि दुवैमा के हुन्छ? सेम हुन्छ। सो आन्सर के भयो? 600 केजी भयो। ल, अब त्यही वेट भनेको भए, त्यही वेट भनेको भए weight in earth is equals to weight in
600। 100।
1/6 weight of on the earth हुन्छ।
यो गरिदियो। यो वेट इन के हुन्छ? मुन भनेको, वेट इन मुन भनेको अर्थको वेट डिभाइड बाई 6 गरिदिने।
100 1।
ल, ओके, धमाधम जम्प, टाइम धेरै गइरहेको छ होइन? Which one of the following relation is not correct? ल, not correct कुन छ? अहिले भर्खर मैले formula
G is inversely proportional to R, B number.
Number.
हो, क्वेसन नम्बर 23मा के थियो भने G is acceleration due to gravity is GM by R square. यहाँबाट के थाहा हुन्छ? G directly proportional to M, G directly proportional to 1 by R square.
R.
So के हुन्छ भने option B is the incorrect answer.
हो।
धेरै राम्रो, भाइले पनि सही भन्यो, तिमीले पनि सही भन्यो सिद्धि मिश्रा। ल, during up stroke in an ordinary water pump, मैले हिजो फिगर हेराएँ, कसले कति बुझ्यो थाहा छैन, अलिकति हिजो प्रेसर थियो, फास्ट फास्टमा गराएँ र मैले राम्रोसँग एक्सप्लेन गरेको थिएँ। अप स्ट्रोकमा ओर्डिनरी वाटरमा के हुन्छ? पिस्टन पाइप र फुट पाइप भनेर हुन्छ। के हुन्छ ल भन त, कसले भन्छ आन्सर? कौन बोलेगा?
Piston valves open.
Close हुन्छ पिस्टन भल्भ अनि foot valve open.
Up थ्रस्टमा foot valve, up स्ट्रोकमा foot valve open है, ठिक छ।
B number.
ल, फुट भल्भ ओपन।
हो।
अब हेर, मैले तिमीलाई हिजो के भनेको थिएँ? पिस्टन होइन, पिस्टन डाउन स्ट्रोक भयो भने, हिजो डाउन स्ट्रोकको क्वेसन थियो है, होइन? पिस्टन डाउन स्ट्रोक भयो भने के हुन्छ? ओपेन हुन्छ, किनभने पिस्टनको लास्टमा पनि यन छ, डाउनको लास्टमा पनि यन छ, ओपेनको लास्टमा पनि यन छ। ठिक छ? ठिक छ?
हो।
याद छैन? याद छैन भने अहिले थाहा पाऊ। त यो यन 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 छ भने सो पिस्टनको डाउन स्ट्रोकमा ओपेन हुन्छ।
होइन सर,
ठिक छ? पिस्टनको डाउन स्ट्रोकमा के हुन्छ? ओपेन हुन्छ। वान वर्ड भयो भने आन्सर चेन्ज। यो यति खतरनाक ट्रिक छ नि, सबैमा एप्लाई हुन्छ कि। वान वर्ड चेन्ज भयो भने आन्सर चेन्ज, टु वर्ड भयो भने आन्सर सेम। अहिले भर्खर पढाएँ मैले। यो यस्तो खतरा ट्रिक छ नि, तिमीलाई यति बायोलोजीमा काम लाग्छ, केमिस्ट्रीमा काम लाग्छ, फिजिक्समा काम लाग्छ, अरू अरू ठाउँमा पनि काम लाग्छ क्या।
हो।
सो हेर, one word change answer change भनेपछि पिस्टन डाउन स्ट्रोक छ भनेपछि पिस्टन अप स्ट्रोक गरिदियो भने वान वर्ड चेन्ज भयो भनेपछि अब के हुन्छ? पिस्टन अपवार्डमा के हुन्छ? क्लोज हुन्छ,
क्लोज हुन्छ।
Answer change. त्यस्तै तिमीलाई पिस्टनलाई के गर्ने अब? तिमीले फुट, यो हामीले रिफरेन्स कसलाई ल्याएको छौँ? एउटा रिफरेन्स मैले याद गराइरहेको छु। रिफरेन्सै उल्टा गर्यो भने सबै आन्सर उल्टा हुन्छ।
हो।
हेर, अघिको पनि मिररको पनि छ रिफरेन्सबाट कन्भेक्स लेन्स पोजिटिभ, किनभने एक्सलाई गऱ्यो भने यलवाला छ, यो लेन्स पोजिटिभ। सो एउटा रिफरेन्सलाई नै उल्टा लियो भने फेरि सबै आन्सर गलत हुन जान्छ। सो पिस्टन अपवार्ड छ होइन। अब हामीले के गर्यौँ भने पिस्टनको सट्टामा के गर्ने, यो डाउनको पिस्टनको सट्टामा फुट लेख्ने अनि डाउनको डाउनै लेख्ने। के गर्ने? डाउनको डाउनै लेख्ने, डाउन स्ट्रोक।
हो।
त्यस बेला के हुन्छ भने ओपेन हुन्छ कि क्लोज हुन्छ? एउटा आन्सर एउटा वर्ड भयो भने के हुन्छ? Answer change. हेर, पिस्टनको सट्टामा फुट लेखे, डाउनको डाउन लेखे, एउटा वर्ड मात्रै चेन्ज भयो, ओपेनको सट्टामा क्लोज गरिदिने। अब तिम्रो फुट र अप दुवै गरिदिने, अप स्ट्रोक गरिदिने, अप स्ट्रोक गरिदिने। त्यो भयो भने चाहिँ के गर्ने?
ओपन।
आन्सर रिमेन सेम। के छ?
हो।
पिस्टनलाई फुट गरिदिए, डाउनलाई अप गरिदियो भने दुवै two word change, answer remain same. ठिक छ। सो हामीलाई अप वाला भनेको छ भने, अप वाला भनेको छ भने के हुन्छ? पिस्टन भल्भ रिमेन्स क्लोज्ड र फुट भल्भ ओपेन। ठिक छ। अप स्ट्रोक वालामा के हुन्छ? अप स्ट्रोकमा तिमीले पिस्टनको कुरा गर्यौ त पिस्टन एउटा वर्ड छ, सेम छ भनेपछि तिम्रो के हुने? आन्सर चेन्ज क्लोज वाला चुज गर र के भन्छ तिम्रो फुट अप स्ट्रोक भनेपछि आन्सर सेम, त तिम्रो के हुन्छ? फुट भल्भ वाला ओपेन हुन्छ, किनभने तिमीलाई थाहा छ पिस्टन डाउनवार्ड ओपेन हुन्छ। कन्फ्युज नहो, एक दुईपल्ट प्र्याक्टिस गर, आफैले दिमाग शान्त गर, दिमागमा अलिकति दियो। यहाँ मैले बोलेर तिमीहरूको दिमागमा छिर्ने होइन, यो वर्डहरू छ नि, वर्डको गेमहरू धेरै हुन्छ क्या, जसले गर्दा इन्ट्रान्समा कन्फ्युजन पारिरहेको हुन्छ। त्यसको लागि तरिकाले याद गर्ने, जुन मैले तिमीलाई दिइसकेँ। अब काम तिम्रो हो, तिमीले कति अब त्यसलाई मनन गर्छौ। ट्रिक्स दिने काम मेरो, मनन गर्ने काम तिम्रो। ल मलाई 5 सेकेन्डमा यसको आन्सर चाहियो सिद्धि मिश्राबाट, 5 सेकेन्डमा।
पङ्कज सर, भोलिको टाइमिङ अलिक कन्फर्म गर्नु थियो एकैछिनमा।
हजुर म भनिदिन्छु नि अहिले।
Okay okay.
ल ल, आइसबर्ग अफ डेन्सिटी यति छ, is kept on the water, find out its percentage part outside the water. ल सिद्धि मिश्रा 5 सेकेन्डमा आन्सर चाहियो मलाई, एक्युरेसी प्लस स्पिड दुइटै।
B number.
कति आन्सर? B number.
Percent.
कति आन्सर? कति रे?
B number.
B number, very good, एकदम खुसी लाग्यो मलाई तिमीहरूको बी नम्बरले। अरू भन, अरू कोही छ भने बोल, बोल्दो। सिद्धि मिश्रा छिटो फास्ट, तिम्रो त 3 टाइम्स 4 टाइम्स टाइम गइसक्यो, 5 सेकेन्ड 20 सेकेन्ड भइसक्यो।
सर 10% आउँछ कि मेरो सर, मेरो हिसाबले।
ल 10% एकजनाले भनिरहेछ, अरू? ल अब अरू बोलेन भने केही छैन। अब हेर, हिजो मैले भर्खरै भर्खरै भनेको थिएँ तिमीहरूलाई कि don't be confuse. यहाँ क्वेसनले के भनिरहेछ? Its percentage part outside the water भनेको छ।
10%
के भनेको छ? Outside the water. हिजो मैले के भनेको थिएँ? Volume inside by total volume is equals to density of substance by density of liquid. So यो इनसाइड भयो भने चाहिँ यस्तो हुन्छ।
water.
So volume inside divide by total volume is equals to density of substance कति हुन्छ? 900 हुन्छ। र यो के छ? वाटर छ। लिक्विड कस्तो छ? वाटर छ। भनेपछि वाटरको 1000 भयो।
1000
सो कति आउँछ तिम्रो? 90% आउँछ आन्सर। यो के आउँछ? 90% जुन छ तिम्रो यो इनसाइड वाला छ, गेम यहाँ छ। अब तिमीलाई त सोधिरहेछ आउटसाइड, तिमीहरूले के गर्नु पर्यो भने आउटसाइड भनेको 100% माइनस 90% गर्नै पर्छ, जुन
10%
percent.
10% हुन्छ। अब यसरी त तिमीहरूले गर्यो भने टाइम लाग्छ, त्यसै लागि मैले तिमीहरूलाई आउटसाइडको फर्मुलाले के भनेको थिएँ?
10
आउटसाइड आयो भने 1 minus density of substance by density of liquid गर्ने, जसमा के हुन्छ? Volume outside by volume equal to 1 minus 900 divide by 1000। अब 1000लाई तिमीले 900ले माइनस गर्यो भने कति आउँछ? कति आउँछ भन? 100 बाई 1000 आउँछ।
है।
यसलाई तिमीले गर्यो भने इन्टु 100
sir.
10%।
Percentage गर्यो भने 10% आउँछ। ल भन,
यस है।
कसले भन्यो? भन भन।
मैले भने।
होइन सर भन्यो नि कसले एकजनाले। ल ठिक छ, अब भन यसको आन्सर। सब तिमीहरूलाई थाहा छ यार, तिमीहरू त एक्सपर्ट छौ तिमीहरू, यो कसले पनि बिगार्दैन। A ship can carry more load in a sea in comparison to river because किन?
She has
Of
She has more.
more sand.
Water in sea has more density than that of the river.
Oh exact.
यो चाहिँ
अब अप्सन बी र अप्सन डीमा अघि जस्तै कुरा भयो क्या, यो अघि जस्तै
हो।
Oh,
कुरा के भयो? अघि जस्तैको कुरा एले 5000 रुपियाँ दियो, सीलाई दियो भनेपछि साल्ट धेरै भएको कारणले गर्दा डेन्सिटी भयो र डेन्सिटी कारणले गर्दा त्यसले के भन्छ सिप चाहिँ अपथ्रस्ट धेरै भयो। किनभने तिम्रो हेर, तिम्रो के छ, साल्ट धेरै भयो, साल्टले गर्दा डेन्सिटी इन्क्रिज भयो र डेन्सिटी जब इन्क्रिज भयो भने upthrust is equals to volume into density of liquid into g. Density increase भएको कारणले गर्दा अपथ्रस्ट धेरै भयो भनेपछि यो सिप जुन थियो नि, यो सिप यसमा के हुन्छ, अपथ्रस्ट धेरै लाग्यो भनेपछि यसलाई डुब्न दिएन, यसलाई के भयो, यसको फोर्स जुन वेट छ नि यसलाई वेटलाई क्यान्सल गरिदियो, जसले गर्दा यो अपथ्रस्ट, बुझ्यौ नि, डेन्सिटी अफ लिक्विड धेरै भएको कारणले गर्दा अपथ्रस्ट बढ्यो र अपथ्रस्टले के गरेछ, माथि धक्लिरहेछ माथि, जसले गर्दा के हुन्छ भने सिआरओ बढेन। यो ठिक छ, बी अप्सन ठिक छ, तर इन्डाइरेक्ट छ क्या, डाइरेक्ट अप्सन चुज गर्नु पर्यो, जुन भनेको तिम्रो के हुन्छ डी हो, ठिक छ। ल, which reaction is occur in nuclear reactor?
Yes sir.
Nuclear रियाक्टरमा के हुन्छ?
न्युक्लियर फ्युजन फिजन हुन्छ, ए नम्बर।
हुन्छ।
फ्युजन किन भयो? फ्युजनै हुन्छ।
फिजन हुन्छ।
ल के हुन्छ भने फ्युजन हुँदैन, फ्युजन चाहिँ सनमा हुन्छ।
सनमा नि हुन्छ।
ल अहिले चाहिँ न्युक्लियर रियाक्टर जुन छ नि, न्युक्लियर रियाक्टरमा के हुन्छ भने न्युट्रोनमा तिम्रो के हुन्छ भने हेभियर न्युक्लियस एड गरिदियो भने तिम्रो के हुन्छ, चेन रियाक्सन हुन्छ, जुन भनेको तिम्रो के हुन्छ, न्युक्लियर फिसन रियाक्सन हुन जान्छ।
हो।
त्यति कुरा अहिले बुझ, धेरै कुरा त के हो अहिले यसमा त धेरै कुरा छ क्या, र अहिलेलाई यति नै हो। यसमा न्युक्लियर रियाक्टर हुन्छ, मोडरेटर हुन्छ, कुलेन्ट हुन्छ, के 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 हुन्छ, हिजो मैले एक्सप्लेन गरेको थिएँ। ल, what amount of energy is produce during the nuclear reaction of यति यति, ल भन।
9 into 10 to the power
ओहो wow, E is equals to MC square।
30 joule.
ल E is equals to MC square। Mass कति दिएको छ तिमीलाई? मास तिम्रो 0.01 दिएको छ, हो कि हो?
0.001 kg।
0.01 दिएको छ। अनि त्यसपछि तिम्रो 0.01 के भयो, ल 0.01। अनि यो जुन सी छ नि, सी भनेको तिम्रो के हो, 3 into 10 को पावर 8 स्क्वायर हो कि होइन?
हो।
अब हेर, 1लाई 3लाई पावरबाट 1 निकाल्यो भने 9 हुन्छ, भनेपछि 9 वाला अप्सन कतै पनि छैन, म सल्भै गर्न जाँदिनँ, म डीमा लगाएर जान्छु, यस्तै हो मेरो स्टाइल, बुझ्यौ? त्यसरी गरेर सल्भ, कहिले काहीँ यस्तो तराक पनि हुनुपर्छ। अब तिमीहरू 10 को पावर 8, 10 को पावर 16, अनि त्यसपछि यो 10 को पावर -3, त्यसपछि चाहिँ सल्भ गर्छौ, 10 को पावर के के आउँछ, 16लाई गऱ्यो भने 13, त्यसपछि के के, त्यति गर्ने होइन मैले। ल, natural source of geothermal, तिम्रो जियोथर्मल भनेको के हो ल भन।
टेम्परेचर हो, मतलब अर्थको टेम्परेचरले गर्दा भोल्क्यानो हुन्छ, भोल्क्यानिक इरप्सन हुन्छ।
अनि
त्यही हो नि, अर्थको टेम्परेचर बढ्यो भने।
ल जियोथर्मल भनेको नेचुरल सोर्स, अनि त्यसले गर्दा नेचुरल सोर्स कसरी भयो त? एनर्जीको नेचुरल सोर्स कसरी भयो त? ल हेर, ठिकै छ।
के भन्नुभयो त?
जियोथर्मल जुन तिमीले भन्यौ नि, अर्थको भित्रबाट आयो होइन, अनि हिट गर्यो त
अँ। जियो भनेको अर्थ हो, थर्मल भनेको टेम्परेचर हो, त्यो भन्नुभएको थिएन?
अनि कसरी नेचुरल सोर्स भयो?
त्यहीबाट मैले।
त्यसलाई सोर्स कसरी युज गर्न सक्छौँ हामीले भल्क्यानिक इरप्सनको हो?
त्यो आफै हुन्छ नि, भोल्क्यानो मान्छेले थोरै गर्छ।
हाउ त्यसलाई कसरी how we can use as a source, म कसरी गर्छ भनेर भने होइन, भइसकेपछि त्यसलाई how can we use as a source.
त्यसबाट बहुत मेटलहरू निक्लिन्छ नि त्यसबाट,
ल ठिक छ, अब यो कुरा हेरेर आऊ,
भोल्कानिक इरप्सनबाट।
त्यसबाट ग्लासेसहरू बनाउन सकिन्छ काँचको।
अर्को दिनको। ल ल आन्सर पर्फेक्ट आन्सर हेरेर आऊ अनि त्यसपछि बोल। ल ठिक छ। फायर अफ फरेस्ट भनेर छ, फायर अफ फरेस्ट हुँदैन किनभने त्यो जियोथर्मल अर्थबाट आएन, अर्थको बाहिरबाट छ। अर्थक्वेक भनेको तिम्रो टेक्टोनिक प्लेटहरूले टक्राएर हुने हो। सुनामी भनेको तिम्रो ग्राभिटेसनल फोर्सले गर्दा टाइडहरू ठुलो आएर हुने हो। सो अप्सन डी ठिक। र इएमसी स्क्वायरमा के हुन्छ आन्सर ल भन, it stand for.
Lost mass during nuclear reaction.
Nuclear reactor.
हो हेर, यो रियाक्टेन्ट छ, रियाक्टेन्ट छ।
यही हो, बी।
रियाक्टेन्ट जब न्युक्लियर रियाक्ट गर्छ भने हिट प्लस प्रोडक्ट बनाउँछ होइन, प्रोडक्ट प्लस हिट बनाउनु बेस्ट त्यो होला, प्रोडक्ट प्लस हिट बनाउँछ। भनेपछि के हुन्छ भने पहिला केही एनर्जी त्यसकोसँग थियो, 10 एनर्जी थियो, अब केही एनर्जी खर्च भयो हिटमा, भनेपछि 3 एनर्जी खर्च भयो भने प्रोडक्टको एनर्जी कति हुने भयो, 7 हुने भयो। सो रियाक्टेन्टको एनर्जी धेरै हुन्छ प्रोडक्ट भन्दा। यो एमसिक्यू पनि कहिले आउन सक्छ, जब न्युक्लियर फिजन रियाक्सन भयो भने रियाक्टेन्टको एनर्जी धेरै हुन्छ कि प्रोडक्टको एनर्जी धेरै हुन्छ? सो न्युक्लियर फिजनमा रियाक्टेन्टको एनर्जी ग्रेटर हुन्छ प्रोडक्टको एनर्जी भन्दा। ठिक छ, याद राख्न सक्छौ तिमीहरूले यसलाई?
Yes sir.
हो।
अनि E is equals to MC square हो कि होइन? होइन? In equation E is equals to MC square, M stand for the lost जुन मास भएको हुन्छ नि, यो 10 थियो र यो 7 भएको थियो, लस्ट कति भएको छ? 3 भएको छ। यो जुन हिट एनर्जीमा लास्टमा गएर गयो नि, त्यो लस्ट केही मास लस्ट हुन्छ क्या, जब तिम्रो बोन्डिङ फर्मेसनमा मेटलहरूको बोन्डिङ फर्मेसन हिटमा के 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 केमा लस हुन्छ, त्यो लस्ट मास नै हो। ल अहिले चाहिँ अब क्वान्टम मेकानिक्स पढाएर मैले काम छैन, बोल्न थाल्यो भने। र boiling point of water in Fahrenheit scale के हुन्छ? यो हुन्छ, यसमा केही प्रब्लम छ?
212 degree Fahrenheit.
हो। अनि केल्भिनको कति?
200
केल्भिनको कति हुन्छ? केल्भिनको कति हुन्छ? 307 हो, 373।
273.
3.
Very good, very very good. ल what amount of heat energy is required to increase the temperature of 3 kg? No, ल अब तिमीहरूको न्युमेरिकल सल्भिङ स्किल कसले भन्छ यसको आन्सर कति हुन्छ भनेर? न्युमेरिकल सल्भ गर र तिमीहरूले आन्सर भन मलाई। I need 20 second म दिन्छु ल, हरेक क्वेसनको 20 सेकेन्ड भइरहेको छ, तिमीहरूको क्वेसन नै त्यस्तै हुन्छ। 20 सेकेन्ड छ, ल सल्भ गर। I need answer, timer set छ है, त्यस्तै गफ हानिरहेको थिएन मैले।
Sir, A number.
Option A, very good. अरूलाई पनि गर्न।
A number.
A number.
A number, A number.
A number आयो।
फर्स्टमा कसले बोल्यो?
मैले, वैभव। हजुर।
ओके, वैभव भाइले। ल क्वेसन नम्बर 32 वैभव भाइको नाम, स्पेलिङ भन के हो वैभव? ठिक छ स्पेलिङ?
हजुर।
ल वैभव भाइको नाममा यो एमसिक्यू। ल भेरी गुड। एकुरेसी चाहिन्छ क्या, हल्का एकुरेसी प्लस स्पिड दुइटै चाहिन्छ। भेरी भेरी गुड। ल ठ्याक्कै टाइम सक्न आँटेको थियो, 20 सेकेन्ड, तिमीले आन्सर भनिदियौ, त्यसको लागि भेरी भेरी गुड। ल two body are in the thermal equilibrium, it means के हो यो? थर्मल इक्विलिब्रियम छ भनेपछि के हो यसको मतलब?
Both bodies are at same temperature हुन्छ, equilibrium.
same Temperature. Thermal equilibrium मतलब टेम्परेचर, थर्मल भनेको के हो? थर्मल नामै भएपछि टेम्परेचर हो र टेम्परेचर इक्वल छ, टेम्परेचर के छ? इक्वल छ। त्यो कहाँ हुन्छ? दुईटा ए र बी थर्मल इक्विलिब्रियममा छ भनेपछि टेम्परेचर इक्वल छ उनीहरू, त्यति कुरा हो, अरू केही पनि होइन। र थर्मल इक्विलिब्रियम अरू यसमा के भन्ने केही अप्सन रिलेटेड क्वेसन छ यसमा? Both body have a equal amount of heat energy, equal amount of heat energy. अनि त्यसपछि both body has a specific heat capacity equal, same thermal capacity. ल both body have same thermal capacity, what do you mean by the both body have same thermal capacity? के हो त्यो थर्मल क्यापेसिटी?
टेम्परेचर कन्ट्रोल गर्न सक्ने क्यापेसिटी।
के क्यापेसिटी रे? फेरि एकचोटि।
टेम्परेचर
के टेम्परेचर?
इन्क्रिज गर्ने
थर्मल क्यापेसिटी भनेको के हो? टेम्परेचर इन्क्रिज गर्ने क्यापेसिटी हो।
हो।
के ल ठिकै छ, त्यो एकचोटि हेरेर आऊ। क्यापेसिटी भनेको तिम्रो के हुन्छ? अब यसको फर्मुला तिम्रो
कन्टेन गर्ने क्षमता।
थर्मल क्यापेसिटी भनेको सी हो। यो के हुन्छ भने माससँग इन्डिपेन्डेन्ट हुन्छ क्या। भनेपछि कसैको थर्मल क्यापेसिटी के छ भने, जस्तो कि कसैको थर्मल क्यापेसिटी 5 छ भने मतलब 5 केजी वाटरको थर्मल क्यापेसिटी जति छ त्यति तिम्रो के हुन्छ 10 केजीको भए पनि के हुन्छ थर्मल क्यापेसिटी त्यही हुन्छ। र राम्रोसँग एकचोटि डेफिनेसन पढेर आऊ ल, ठिक छ। मैले तिमीहरूलाई यो होमवर्क दिएँ, यसमा केही त्यस्तो MCQ related independent with mass हुन्छ मात्रै बनाइ भन्नु थियो, अरू केही पनि त्यस्तो थिएन। तर त्यसरी पनि भन्न मिल्दैन। तिमी पहिला तिमीहरू एकचोटि पढेर आऊ, भोलि फर्स्ट क्लासमा म सोध्छु। ल यसको आन्सर भन के हुन्छ, रिलेसन is correct भनेर।
यो भन एकदम इजी छ ल, यो सबले फोर्नु पर्यो, यो सबले। The following relation is correct. R जुन स्मल are छ नि, यो रेडियस अफ कर्वेचर हो ल।
ए 2F
यति
R is equal to F.
2F भयो त।
यो स्मल are दिएर कन्फ्युज भएको होला, क्यापिटल आर हो त्यो। ल
हो।
radius of curvature.
Very good. ल भन क्वेसन नम्बर यसको आन्सर। ल यसको आन्सर भने पनि भेरी गुड पाउँछ एकजनाले, किनभने मैले हिजो एक्सप्लेनेसन गरिसकेको छु, हिजो मैले नोट प्रोभाइड गरिसकेको छु, त्यो नोटमै भित्र एउटा आन्सर छ क्या। जति पनि एमसिक्यू अब तिमीहरूको लाइटबाट आउँछ नि सब त्यतिभित्र,
Image will be minus.
तर मलाई एक्सप्लेनेसन पनि भन्नु पर्यो ल, आन्सर मात्रै भनेर भएन। Object is kept in a convex and concave lens in such a way, the object is kept in a convex and concave lens in such a way that they form a virtual image. र कन्भेक्सको अगाडि पनि राखिरहेछ र कन्केभको अगाडि पनि राखिरहेछ, दुवैले के गरिरहेछ, भर्चुअल इमेज फर्म गरिरहेछ। याद गर, दुवैको कन्डिसन अब भर्चुअल इमेज तिम्रो दिमागमा आउनु पर्यो।
ए
कन्भेक्स मिररको अगाडि राखे पनि भर्चुअल, कन्केभको अगाडि पनि भर्चुअल, भनेपछि कन्केभले त यस्तै भर्चुअल इमेज जति बेला पनि फर्मेसन गरिरहेको हुन्छ कन्केभले है, कन्केभ लेन्सले, कन्केभ लेन्सले। अब कन्भेक्स लेन्सको तिम्रो के कन्डिसन छ त्यो मैले हिजो पठाएको नोटमा छ।
एफ एन्ड ओ को बिचमा राख्छ भने भर्चुअल बनाउँछ।
हो, भर्चुअल बनाउँछ होइन, virtual image by looking image. अब तिमीले इमेज हेरेर मात्रै कसरी आइडेन्टिफाई गर्छौ कि यो इमेज मिरर एले बनाएको छ?
Erect हुन्छ, इरेक्ट हुन्छ, Magnified हुन्छ।
Magnified.
Image will
concave लेन्सको के हुन्छ भने म्याक्सिमम इमेज जुन
Magnified.
म्याग्निफाइड हुन्छ सर।
कन्केभको म्याक्सिमम
त्यसमा डिमिनिस इमेज हुन्छ, भर्चुअल इमेज।
डिमिनिस हुन्छ। हो, डिमिनिस हुन्छ एक्ज्याक्टली। त्यसै लागि तिमीले डाइरेक्टली हेरेर के बुझ्न सक्छौ भने इमेज हेर, इमेज will be diminish. यहाँ how will you identify the convex lens भनेको छ के, how do you identify the convex. त्यसै लागि अगर यहाँ how do you identify the concave lens हुन्थ्यो भने के हुन्थ्यो आन्सर?
Diminished.
हो, डिमिनिस, पर्फेक्ट पर्फेक्ट, खतरा। त्यही हो क्या, क्वेसनहरू यस्तै चेन्ज गरिदियो भने आन्सर के हुन्छ, चेन्ज हुन जान्छ। ओके, अब यति भइसकेपछि अप्सन सीमा के छ, इमेज will be erect. ल भन, image will be erect हुन्छ, इरेक्ट हुन्छ कि हुँदैन?
image will
त्यो अप्सन किन गल्ती भयो?
इरेक्ट हुँदैन नि सर, त्यो एफ एन्ड ओ को बिचमा राख्छ भने इरेक्ट हुँदैन।
इमेज होइन, भर्चुअल इमेज भइसकेपछि दुइटै इरेक्ट हुन्छ त। दुइटै इरेक्ट भयो भने कसरी आइडेन्टिफाई गर्ने कि त्यो कसको हो भनेर? भर्चुअल वर्ड आउने बित्तिकै इमेज इरेक्ट हुन्छ, रियल जहिले पनि इन्भर्टेड हुन्छ, बुझ्यौ? सो दुइटै अब इरेक्ट, कन्भेक्स लेन्सले बनाए पनि इरेक्ट, कन्केभ लेन्सले बनाए पनि इरेक्ट। त इरेक्ट इरेक्ट भयो भने कसरी चिन्ने कुन इमेजले के बनायो भनेर, बुझ्यौ? ठिक छ, कन्फ्युजन छ भने सोध।
ठिक छ।
अब अप्सन डीमा के छ, image will be inverted, that is the blunder option, कामै छैन त्यो अप्सन, हो कि होइन?
Mm.
ल यति भयो भने म्याग्निफाइड हुन्छ, अप्सन सबै क्लियर पारिदिए। Image can be seen very clearly by a human eye if image is formed on, के हुन्छ?
Yellow spot.
Okay, yellow spot, very good. अब हेर,
Blind spot of retina.
होइन।
Very good. अब हेर, भेरी गुड, त्यो ब्लाइन्ड स्पोटको बारेमा भन्छु। यो रेटिना छ, ठिक छ। यहाँबाट तिम्रो के हुन्छ भने अप्टिक नर्भहरू गइरहेको हुन्छ। यो भनेको यो जुन एरिया छ नि अप्टिक नर्भ, त्यो भनेको तिमीले के सम्झ भने यो भनेको तिम्रो ब्ल्याक स्पोट हो, ब्ल्याक स्पोट हो। र तिमीहरूको येल्लो स्पोट जुन हुन्छ नि, यो एरियाहरूलाई के भन्छ, येल्लो स्पोट भन्छ। यसको भित्र एउटा इन्ट्रेस्टिङ पार्ट हुन्छ, म्याकुला डेन्सा भनेर हुन्छ, म्याकुला डेन्सा भनेर हुन्छ। के हुन्छ? म्याकुला डेन्सा सेल हुन्छ, ठिक छ, डेन्सा सेल्स हुन्छ। र यो येल्लो स्पोटभित्र पनि तिमीलाई सोध्छ येल्लो स्पोटभित्र पनि कुन ठाउँले म्याक्सिमम इमेज या फिर के भन्छ इमेज सो गर्छ, म्याकुला डेन्साले। जस्तो कि तिम्रो घर तिम्रो घर कहाँ छ? नेपालमा छ। नेपालको कुन ठाउँमा छ त? बागमतीमा छ। र त्यो बागमती स्पेसिफिक भयो नि। अब बागमतीको भित्र पनि गयो भने तिम्रो के भन्छ अब त्यसको भित्र गयो भने मेरो धुलिखेल हो, म धुलिखेल बसिरहेको छु भन्ने भयो। सो म्याकुला डेन्सा त सो यो भयो। अब ब्ल्याक के हुन्छ यहाँ, यस्तो के हुन्छ कि यसले कलर इमेज त रड्स एन्ड कोन सेल्स हुन्छ। यसको नाम त सायद सुनेको होला तिमीहरूले, रड्स एन्ड कोन सेल्स हुन्छ। यो सेल्सहरूले के गर्छ भने इमेज पर्सिभ गर्छ क्या, इमेज पर्सिभ गर्छ। र यो जुन छ नि यो ब्ल्याङ्क भनिरहेको छु, ब्ल्याक स्पोट जुन छ नि, या फिर ब्लाइन्ड स्पोट, ब्ल्याक स्पोट भन्छ क्या, ब्ल्याक कलरको हुन्छ। अनि त्यसै लागि यसमा के हुँदैन, no rods and cone, no rods and cone, rods and cone हुँदैन। त्यसै लागि यसमा इमेज फर्मेसन हुँदैन। र यो अप्टिक नर्भहरू यसले यहाँबाट नर्भ इम्पल्स ट्रान्समिट भएर यो नर्भहरूमा जान्छ। तिम्रो के हुन्छ त्यसपछि ओसिपिटल लोबमा गएर, लास्टमा गएर ओसिपिटल लोबमा जान्छ, ओसिपिटल लोबमा जान्छ। र ओसिपिटल लोबमा कस्तो हुन्छ, तिमी सिधा उभ्या छौ भने के हुन्छ, तिम्रो इमेज उल्टा जान्छ, तिम्रो टाङ माथि, तिम्रो खुट्टा माथि, अनि तिम्रो हेड तल भएर जान्छ। जब तिमीले आँखाबाट तिम्रो यो भयो मोटर, अब फेरि बायोलोजी पढाउन थाले, यो भयो। अनि त्यसपछि जब तिमीलाई रिस्पोन्स जान्छ नि, त यो सेन्सरीले के भन्छ, तिम्रो इरेक्ट पोजिसनबाट सो गर्छ के, किनभने हाम्रो इमेज के बन्ने हो, इन्भर्टेड बन्ने हो नि त, रियल इमेज जहिले पनि होइन, जुन इमेज बन्छ तिम्रो रियल इमेज इन्भर्टेड बन्छ। ए के बोलिरहेको, ठिक बोलिरहेको छु यार।
हो।
ल त्यसपछि त्यो सेन्सरीले के गर्छ, तिम्रो जब पठाउँछ कि इरेक्ट सिधा पठाउँछ क्या लास्टमा गएर। सो योको आन्सर येल्लो स्पोट भयो। येल्लो स्पोटको भित्र पनि के हुन्छ, म्याकुला डेन्सा। किन हुन्छ, किन पर्सिभ गर्छ, किनभने रड्स एन्ड कोन सेल्स हुन्छ। ल कति आन्सर, ल find out the nature of focal length. Focal लेन्थको nature find गर at a lens of a lens if it forms a virtual image. के गरिरहेछ, भर्चुअल इमेज फर्म गरिरहेछ at 10 centimeter of object placed at 4 centimeter from the lens. Virtual image at 10 centimeter of an object placed at 4 centimeter भनेपछि यहाँबाट तिमीलाई के भनिरहेछ भने अब्जेक्ट डिस्टान्स तिम्रो 10 भनिरहेछ र इमेज डिस्टान्स के भनिरहेछ, 4 भनिरहेछ। सो तिमीहरूको फर्मुला के हुन्छ जहिले पनि, तिमीहरूको फर्मुला जहिले पनि के हुन्छ भने 1 बाई एफ। यसमा कन्फ्युज नहुनु, कहिले 1 by F is equals to 1 by U plus 1 by V हुन्छ होइन। यो जहिले पनि यही फर्मुला हो, कहिले तिमीलाई यो माइनस प्लस केही हुँदैन, जहिले पनि सेम हुन्छ। तिमीहरूलाई थाहा हुनुपर्ने भनेको साइन कन्भेन्सन हो, जुन तिमीलाई हिजो मैले ग्रुपमा पठाइदिएको थिएँ या फिर के भन्छ नोटमा हालिदिएको थिएँ। साइन कन्भेन्सन थाहा हुनुपर्छ कुन बेला पोजिटिभ। अब तिमीहरूलाई त थाहा छ नि, कन्केभ लेन्सको नेगेटिभ हुन्छ, कन्भेक्स लेन्सको पोजिटिभ हुन्छ र भर्चुअल इमेजको नेगेटिभ हुन्छ होइन। इमेज भर्चुअल भयो भने नेगेटिभ, इमेज रियल भयो भने पोजिटिभ होइन, रियल भयो भने पोजिटिभ, त्यही कुरा हो। सो अहिलेको क्वेसनमा के छ भने हाम्रो यु भनेको तिमीलाई दिएको छ 10। If it forms a virtual image at 10 centimeter होइन of an object placed 4 centimeter भनेपछि अब्जेक्ट डिस्टान्स कति छ तिम्रो 4 सेन्टिमिटर छ। सो अब्जेक्ट डिस्टान्स 4 सेन्टिमिटर भयो र भी के छ 10 सेन्टिमिटर। मैले लेखेको ठिक छ यहाँ 10 सेन्टिमिटर
हो।
छैन। यहाँ के हुन्छ भर्चुअल इमेज भनेको छ, सो माइनस हुन्छ। भर्चुअल इमेज भनेको छ कि छैन, छ कि छैन? भर्चुअल भन्यो भने चाहिँ माइनस लेख्ने। So 1 by F is equals to 1 by 4। अब यहाँ 1 बाई प्लस, अब माइनस 10 जब हाल्छौ त के हुन्छ यो 1 by F is equals to 1 by 4 minus 1 by 10 हुन्छ र प्रोडक्ट बाई सम। अब यस्तो कन्डिसन छ भने डाइरेक्टै तिमीहरूले एलसिएम लिएर पनि गर्न सक्यौ। 40, यसलाई 10 माइनस 4, अनि यसलाई 40लाई तिमीले 40लाई 6ले डिभाइड गरिदियो, कति आउँछ 6.66 आउँछ सेन्टिमिटर।
हो।
कति आयो, प्लस आयो कि माइनस आयो? मेरो फोकल लेन्थ प्लस आयो फोकल लेन्थ कि माइनस आयो? प्लस आयो नि।
प्लस आयो।
2.8 वाला त आन्सरै हुँदैन। अब प्लस आयो भने ए अप्सन हुन्छ,
हुँदैन। हुँदैन।
कन्भेक्स लेन्स हुन्छ।
हो कन्भेक्स लेन्स हुन्छ। भेरी गुड गर्ल। ल बी। अब यसको भन आन्सर धमाधम के हुन्छ? Question number 38। तिमीहरूलाई थाहा छ यहाँ के के छ हेर त। इलेक्ट्रिकल एप्लियन्स छ, रेटेड पावर यतै भोल्टेज यतै, पावर छ तिमीसँग भोल्टेज छ होइन। एनदर त्यसको पनि पावर दिएको छ भोल्टेज दिएको छ।
दिएको छ हैन। Which one has the more resistance भनेपछि रेजिस्टेन्स निकाल्न भनिरहेछ। भनेपछि तिमीले के सोच्नु पर्यो, यो तीनटा प्यारामिटर भएको फर्मुला कुन छ? तिमीहरूलाई थाहा छ P is equals to V square by R, थाहा छ कि छैन? यो तीनटाको रिलेसन जुन भोल्टेज हो। सो अब हेर त, resistance is inversely proportional to power छ भनेपछि resistance is inversely proportional to power भनेपछि पावर बढ्यो भने रेजिस्टेन्स घट्छ, भनेपछि जसको पावर कम छ त्यसको रेजिस्टेन्स के हुन्छ, बढी हुन्छ, र जसको पावर बढी छ उसको रेजिस्टेन्स कम छ। क्वेसनले सोधिरहेको छ कसको रेजिस्टेन्स बढी छ, त कसको पावर कम छ, जसको पावर कम छ त्यही हुन्छ आन्सर। ल कसको छ भन?
ए नम्बर।
हो ए नम्बर। बुझ्यो कि बुझेनौ तिमीहरूले अरूहरूले?
बुझ्यो सर।
बुझेँ sir.
P is inversely proportional to R छ भनेपछि तिमीलाई सोधिरहेको छ रेजिस्टेन्स कसको बढी छ, ए रेजिस्टेन्स कसको बढी छ, जसको पावर कम छ, त्यही हुन्छ 60 kg, 60 watt, 60 watt.
हो।
ल मोटर कन्भर्ट, मोटरले के गर्छ, कसलाई कन्भर्ट गर्छ, कसलाई र केमा कन्भर्ट गर्छ?
इलेक्ट्रिसिटीको
Electrical energy.
Kinetic energy.
Motor electric एनर्जीले, electrical एनर्जीले kinetic एनर्जीमा कन्भर्ट गर्छ। ल अरू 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 अप्सन, काइनेटिक एनर्जी, अरू के हुन्छ?
काइनेटिक एनर्जी हो।
मोटरले काइनेटिक एनर्जीमा कन्भर्ट गर्छ, करेक्ट हो, तर अरू पनि त्यहाँबाट बेस्ट अप्सन छ कुनै? इलेक्ट्रिक एनर्जीले,
बी नम्बर छ।
डी नम्बरले त अब इलेक्ट्रिकल एनर्जी छैन, मोटरको त सबैलाई थाहा छ नि त, मोटरले पहिला इलेक्ट्रिकल एनर्जीलाई कन्भर्ट गर्ने हो होइन, इलेक्ट्रिक एनर्जी टु के हो क्या, त्यो अप्सन ए र अप्सन बीमा आन्सर हुन्छ क्या।
हो।
अब
हो, अप्सन बीमा हुन्छ।
अप्सन ए नै राइट हो।
त तिम्रो के मोटरले तिमीलाई अहिले कन्भर्ट गर्यो भने जहिले पनि काइनेटिक एनर्जीमा कन्भर्ट गर्छ मोटरले।
हो।
मेकानिकल एनर्जी भनेको के हो? Kinetic energy plus potential energy
Potential energy हो।
पोटेन्सियल हो।
हो। सो मोटरले तिम्रो के गर्छ? मोटरले जस्तो कि एउटा यो मोटर भयो, अर्को जुन तिमीहरूले नर्मल मोटर छौ त्यो मोटरले पनि पानीलाई के गर्छ, ट्याङ्की माथि गर्छ, ट्याङ्की माथि पठाउँछ। भनेपछि ग्राउन्डबाट तिमीलाई के माथि पठायो भने पोटेन्सियल एनर्जी पनि चेन्ज हुन्छ कि हुँदैन? हुन्छ, र त्यो पनि हुन सक्छ। भनेपछि त्यति मात्रै होइन, फ्यानको लागि गऱ्यो भने फ्यानको रोटेसनल मोसन्सलाई पनि इफेक्ट पार्छ। र रोटेसनल मोसन्स पनि काइनेटिक जस्तो कि तिमीलाई एउटा त्यो अप्सन भयो, जस्तो कि तिमीले फ्यानमा मोटर लागेको छ, त्यसले तिमीलाई के गर्छ, रोटेसन पार्छ होइन, रोटेसन पार्छ कि पार्दैन? रोटेसन पार्छ, जसले
पार्छ।
पार्छ।
गर्दा तिम्रो फ्यान घुम्छ। त्यो रोटेसनल मोसन, मेकानिकल एनर्जी भनेको काइनेटिक प्लस पोटेन्सियल मात्रै होइन, रोटेसनल एनर्जी पनि हुन्छ त्यहाँ, डिफ्रेन्ट फ्याक्टर पर्छ। सो यहाँ बेस्ट अप्सन तिमीले के भन्नु पर्यो भने मेकानिकल एनर्जी भन्नु पर्यो, सेफेस्ट जोन। एउटा काइनेटिक एनर्जी भनेको तिम्रो के भयो भने काइनेटिक एनर्जी हेर, यो यस्तो मोटो रास्ता छ, यो मोटो रास्तामा डिफ्रेन्ट कुराहरू छ होइन, डिफ्रेन्ट कुराहरू छ, त्यसमा एउटा काइनेटिक एनर्जी पनि पर्छ।
मेकानिकल।
त तिमीले के भन्यौ भने यति यो इलेक्ट्रिकल एनर्जीको यति एरियामा यो यति पाथमा यो रास्तामा मात्रै गइरहेको छ होइन, यो यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, यो मोटो रास्ता जति छ त्यो सबैमा जान्छ कि। त्यो स्पेसिफिक भन्दा पनि सबैमा जान्छ भने सबै किन नभन्ने टाइपको भयो क्या कुरा। ठिक छ, ठिक छ।
यस सर।
अब मेरो क्वेसन के छ भने, थर्मल क्यापासिटी भनेको तिमीहरूले भोलि पढेर आउँछ, ठिक छ? कसैलाई केही आजकोमा केही प्रब्लम छ?
ठिक छ सर।
छैन।
भोक लाग्यो कि लागेन तिमीहरूलाई? ल
खाइसकेको थियो।
लागिरहेको छ, 10:30 भइसक्यो।
त्यही त,
सर भोक भन्दा निन्द्रा लागिरह।
अब खाना खाएर सुत्नु। ल त्यसो भए के हुन्छ तिम्रो यो भएन।
हो।
ल यति भयो इलेक्ट्रिक मोटर, जेनेरेटर, बल्ब, धेरै कुराहरू हुन्छ। त्यसको लागि मेकानिकल एनर्जीमा डिफ्रेन्ट कुरा पर्छ क्या। मेकानिकल एनर्जीमा तिम्रो वेभ नेचर पनि पर्छ, के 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 पर्छ। त्यसको लागि मेकानिकल बेस्ट हो। ल छोडिदियो अहिले, धेरै कुराहरू बुझ्न ब्रेनमा। ल outer part of electrical appliance is earthed, why? किन? लास्ट क्वेसन हो। ल अब निन्द्रा सब तिमीहरू मजाले सुत्नु।
अर्थ गरे, अर्थिङ क्या, अर्थिङ त्यो V2 हालिदिएको छ।
यो अर्थ गर्नाले के हो? ए।
अर्थिङ जुन गरिन्छ नि हामीहरूले, अर्थेड भनेको त्यो अर्थिङ क्या, अर्थ।
हो।
Sir, to prevent from getting electric shock.
D number.
Prevent from getting electric shock.
किनभने अर्थिङ किन गरिन्छ भने हाम्रो अर्थमा के हुन्छ भने हरेक जति पनि चार्ज हुन्छ नि त्यो फ्लो हुन्छ के, फ्लो भएर जमिनको भित्र गयो भने तिम्रो सर्किट के हुन्छ, इन्कम्प्लिट गर्नको लागि मात्रै हाल्यो। डाइरेक्टै हाम्रो बडी थ्रु गयो भने सर्किट कम्प्लिट हुन्छ र हामीलाई करेन्ट लाग्न सक्छ। त्यसै लागि डाइरेक्टै उसलाई अर्थिङ ग्राउन्डमा गरिदियो भने सबै चार्ज के हुन्छ, सबै चार्ज के हुन्छ, अर्थको भित्र गयो भने, अर्थको भित्र गयो, डाइरेक्टै अर्थको भित्र गयो भने त हाम्रो बडीमा छिरेन, केही प्रब्लम भयो भने त्यो बेला इलेक्ट्रिक सक लगेर मर्न सक्छ भन्ने कुरा भयो। ओके, सो मलाई सबमिट गर्नु पर्यो है। धेरै एक्सप्लेनेसन भन्दा पनि अहिले त्यति नै बुझ। अरू बिस्तारै केही फिजिक्सको क्वेसनहरू छ भने फिजिक्स, केमिस्ट्री, म्याथ जे छ त्यसको सोध्दै गर होइन, म्यासेजमा पनि सोध्न सक्छु इन्ट्रेस्टेडहरूले है। फेरि त्यो गफ हान्नलाई मात्रै नसोध्नु, जेन्युनली प्रब्लम छ भने सोद्धा हुन्छ एमसिक्यू। ल यति हो। ओके, रेकर्डिङ स्टप गरिदियो।